देवीको पनि कहाँ छ र ढङ्ग त, नानीको कपडा यहीँ छोडेर गएछ। चिया चाहिँ पकाएर खानु पर्यो अलिकति। ला, नातिनी सुताएर गएकी थिएँ, उठेर रोइसक्यो भने हेरेर पाउनु पर्यो। ला, मैले नातिनी यहीँ सुताएर गएको छैन त, कसले लग्यो होला मेरो नातिनीलाई? हे भगवान्, पक्कै पनि छोरीले लग्यो होला। यदि छोरीले लगेको रहन्छ भने त बर्बादै हुन्छ। छोरी, ए छोरी।
हजुर, के भयो आमा? किन आत्तिँदै आउनु भएको?
नातिनी कहाँ छ? तिमीहरूले यहाँ ल्याएको हो?
के कुरा गर्नुभएको आमा? हामी त घरबाट बाहिर निस्केकै छैनौँ, अनि कसरी हामीले बच्चा लिएर आउन सक्छौँ?
के भन्नुहुन्छ आमा? हामी त भर्खर उठेर भित्रको काम गर्दै थियौँ।
तर बच्चा कहाँ गयो त आमा?
म भर्खर धारामा पानी लिन गएकी थिएँ, धाराबाट आएर चिया पकाएर खानु पर्यो भनेर चिया पकाउनु लागेको थिएँ, झट्ट नातिनीको याद आयो। यसो ओछ्यानमा हेर्न गएको त नातिनी नै छैन भने।
म एकचोटि हेर्छु।
हे भगवान्, मेरो छोरी कसले लग्यो होला त? छोरी छोडेर कहाँ जानु भएको थियो त?
ल छैन त छोरी। त्यति सानो बच्चालाई कसले लिएर गयो? अब हामी यसरी चुप लाएर बस्नु हुँदैन, यताउता सबैतिर खोज्नुपर्छ। जाउँ खोज्नलाई।
त्यति सानी मेरो नातिनीलाई कसले लग्यो होला? त्यस्तो दुधको बालखालाई लान नि कसरी सकेका होलान्?
मेरो छोरीलाई कसले लग्यो होला? म बिना त मेरो छोरीले दुध पनि खान पाउँदैन।
देवी, देवी नरो, आफूले आफूलाई सम्हाल। हाम्रो छोरी भेटिन्छन्, जसरी पनि खोज्नुपर्छ। जाउँ सबैजना खोज्नलाई जाउँ। हिँड।
जाउँ न।
आमा, तिनजना एकै ठाउँमा खोज्न नजाउँ, कोही कता कोही कता भएर खोज्नुपर्छ। तपाईँहरू यता जानुहोस्, म उतातिर जान्छु। ल ल ल, छिटो गरौँ।
हुन्छ।
अब त गएर कुरा गरौँ न। हिजो पनि भोकै, आज पनि भोकै, रातिदेखि मेरो त कस्तो पेट कराइरहेछ भोकले। यसरी त कति दिन बस्ने हो र? यसरी नै बस्यौँ भने त उनीहरूले हामीलाई खानै नदिकन मार्छन्। उनीहरूकै आशमा बस्यौँ भने त कहिले प्राण जान्छ थाहै हुँदैन।
त्यसो भए ल हिँड, अब चुप लागेर मात्रै बसेर हुँदैन। खोइ तिनीहरू कहाँ छन्? बोलाउनु पर्यो, जे भए पनि खुलेर कुरा गर्नु पर्यो।
कि गोम्बा दाइलाई पो बोलाउन जाने हो कि आमा?
पर्दैन छोरी, छुट्टी नलागेको बेलामा सानोतिनो कुरामा गुम्बा बाबुलाई दुःख दिनु हुँदैन। पहिला हामी आफै कुरा गरौँ, त्यसपछि मानेनन् भने अनि गुम्बा बाबुलाई बोलाउँला। बरु तिनीहरू कहाँ छन् छोरी? जाँदा एकचोटि हेरेर आइज।
खोइ आमा, अहिलेसम्म त तिनीहरू कोठाबाटै निस्केको छैनन् जस्तो छ। तैपनि म कता रहेछन् हेरेर आउँछु।
आमा, छिटो छिटो जाउँ, अहिले कोही आयो भने ठुलो समस्या हुन्छ।
त्यही त भन्ने, छिटो जाउँ, मलाई पनि कस्तो मुटु ढुकढुक भइरहेको छ डरले।
आमा, आकाश आउँदै हुनुहुन्छ त।
त्यति सानी छोरीलाई कसले लिएर गयो? कहाँ छोरीले लग्यो?
ए आमा, आकाश जानुभयो।
चुप लाग्न, अलिक टाढासम्म जानु कि, ती नजिकै छ, अनि देख्छ फेरि। लक्ष्मी, हामी अब यहाँ धेरै बेर बस्नु हुँदैन, हिँड जाउँ।
आमा, मेरो छोरी कसले लग्यो होला? अहिले ऊ कुन अवस्थामा होली?
हे भगवान्, यो दिन आउला भनेर त मैले सोचेकी पनि थिइनँ। मेरो नातिनीलाई छिट्टो फर्काइदेऊ भगवान्। छोरी, तिमी यस्तो नगर न, तिमी आफूले आफूलाई सम्हाल बा, सम्हाल।
म कसरी सम्हाल्नु आमा? दुध खानु नपाएर छोरी कति रोएकी होली।
छोरी, मैले नातिनीलाई यहीँ सुताएर गएँ कि। छोरी, यसरी रोएर बसेर हुँदैन बा, बरु फेरि यताउता खोजौँ, भेटिहालिन्छ कि। हिँड्छौ।
छोरी रोएको आवाज त कतै पनि सुनिँदैन।
त्यही त, म पनि अचम्ममा परेको छु भने।
बुढा, छोरी कतै भेट्नुभयो त?
मैले त कतै पनि भेटिनँ देवी, जताततै खोजेँ, सबैजनालाई सोधेँ, छोरीको नाम निशानै छैन।
सुन्नुहोस् न, मलाई त फेरि आमा र लक्ष्मीले अस्तिनाको जस्तै गरी लानुभयो कि भनेर डर लागिरहेको छ।
होइन होइन देवी, आज त आमाहरूले लिएर जानुभएकै छैन, किनकि हामी नउठ्दै ल हामी सहरतिर गयौँ है भनेर जानुभएको थियो। आमाहरू कतै जानुभन्दा अगाडि सोधेर जानुहुन्छ। आज त बिहानै उठेर सहरतिर जानुभएको हो। फेरि छोरी हराएको त्यो बेलाको घटना पनि त होइन नि।
कतिखेरको घटना हो आमा?
कतिखेरको हुनु, अहिले भर्खरकै। म पनि पानी लिन गएँ, पानी लिएर आएर यसो चिया पकाएर खानु पर्यो भनेर लागेको थिएँ, झट्ट नातिनीको सम्झना आयो। ओछ्यानमा नातिनीलाई हेर्न गएको त नातिनी नै छैन। आज त फेरि मैले लक्ष्मीलाई र सम्झिनीलाई देखेकी पनि छैन। ढोका चाहिँ बिहानदेखि खुल्लै थियो।
हो आमा, आमाहरू त बिहानै जानुभएको हो। लौ न, मेरो छोरी कहाँ चाहिँ गयो होली? अब पुलिस बोलाउने हो कि गाउँलेहरू बोलाउने हो कि के गर्नुपर्छ गरिहालौँ न। म त मेरो छोरीको न्यास्रो लागेर आत्तिसकेँ। म त यहीँ रिङ्गटो लागेर ढल्छु कि जस्तो भइसकेँ।
हेलो।
हेलो, पुलिस स्टेसन, सुन्नु न सर, मेरी छोरी हराइन्। लौ न सर, मेरी छोरी कसले लिएर गयो, के भयो कसो भयो केही अत्तोपत्तो छैन। मैले त तपाईँलाई अहिले फोनबाट जानकारी गराएँ, म निवेदन दिन पनि आउँछु सर।
ल, तपाईँ निवेदन दिन आइहाल्नुहोस्, त्यसपछि तपाईँको छोरीको खोजी कार्य सुरु हुन्छ।
हस् सर, लौ न छिटो गर्नु पर्यो।
हस्।
हेलो दाइ, सुन्नु न, मेरी छोरी हराइन्, कतै त्यतातिर कसैले बोकेर हिँडेको तपाईँले देख्नु भएन? ए छैन? दिदी नमस्कार, म आकाश। सुन्नु न, मेरी छोरी हराइन्, कसैले त्यतातिर बोकेर हिँडेको देख्नुभयो कि भनेर फोन गरेको। हजुर छैन? ल भाइ सुन्नु त, मेरी छोरी हराइन्।
लक्ष्मी अलिक छिटो छिटो हिँड न, कसैले देख्यो भने त बर्बादै हुन्छ फेरि।
हिँडिरहेको छु नि आमा, यो बच्चा बोकेर होला हात खुट्टा नै लग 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 कामिरहेको छ। त्यही माथि कसैले देख्ला भनेर मनमा डर लागिरहेको छ।
ल छिटो छिटो हिँड। गौरव, ए गौरव, गौरव, एकछिन बाहिर आऊ।
भन्नु त।
बस। हिजो बेलुका पनि तिमीहरूले पकाएर खायौ, हामीलाई एक वचन पनि तिमीहरूले के खान्छौ कसो खान्छौ भनेर सोधेनौ।
हामीले तालचा लगाइदिएका थिएनौँ के रे, चापी त्यही थियो, भान्सामा पकाउने सरसामान पनि थिँदै थियो, पकाएर खाएको भए भइहाल्थ्यो नि। अब मन नपरेको मान्छेले पकाएर दिँदा नमिठो लाग्ला केही होला भनेर हामीले तपाईँहरूको लागि पकाएनौँ।
भाउजू, तपाईँ बोल्दै नबोल्नु त। आमा दाइसँग कुरा गर्दै हुनुहुन्छ, आमा छोरा बिचमा कुरा भइरहेछ, तपाईँ चाहिँ बिचमा किन प्याच्च बोल्नु पर्यो?
यिनी के बोल्ने हो र? यिनको साटो मै बोल्ने हो। यिनी त बिचरा सोझो गोबर गणेश जस्तै छन्, केही पनि बोल्दैनन्।
सीता, तँ धेरै नकरा, गौरव पनि यही छ। हिजो गुम्बा बाबु आएर भनेको कुरा त याद होला नि। मैले धेरै सोचेँ, धेरै विचार गरेँ। धेरैजना दाजुभाइ भएको ठाउँमा दाजुभाइ मिले पनि बुहारीहरू मिल्दैनन् भनेर छुट्टिने चलन थियो। मेरो त एउटा मात्र छोरा हुँदा पनि छुट्टिएर बस्ने परिस्थिति आयो। त्यसैले सरसामान भाँडाकुँडादेखि लिएर अन्नपातहरू सबै आधा आधा गरौँ। आधा भाग लिएर हामी आमा छोरी एकातिर बसेर खान्छौँ, आधा तिमीहरू राख। तँ मेरो छोरा होस्, म तँलाई दिन्न भन्दिनँ। तिमीहरू पनि गरी खाऊ, हामी पनि गरी खान्छौँ। अब हामी छुट्टा छुट्टै बसौँ। कसैले कसैको मतलब पनि भएन। त्यसो गर्ने हो भने म यो घरमा बस्न सक्छु, न म यो घरमा बस्न सक्दिनँ।
हुन्छ आमा, अब छुट्टै नै बस्ने भएपछि सबै सरसामानहरू भाँडाकुँडाहरू बाँडौँ न त।
हुन्छ सीता, हिँड, सबै सामानहरू निकाल। छोरी त पनि आइज।
नरो न छोरी, नरो नरो, भेटिन्छ के नातिनी भेटिन्छ, नरो। के गर्ने होला अब?
नआत्तिऊ आकाश, योभन्दा अगाडि पनि एकचोटि बच्चा हराएकै हो। त्यतिखेर पनि आमाले लिएर जानुभएको थियो। अब यसपालि आमाहरूले बच्चा लगेको छैनन् भनेर शङ्का नगरेपछि त्यो सानी बच्चालाई कसैले लिएर गएको हुनसक्छ, केही गरेको हुनसक्छ। अब धेरै नआत्तिऊ, हामीले त्यो सानी छोरीलाई जसरी भए पनि खोजिन्छ। अनि पुलिसकोमा खबर गर्यौ त?
अँ गोमा दादा, पुलिसकोमा त खबर भइसक्यो।
सम्पूर्ण दिदीबहिनीहरू, अब चुप लाएर बस्ने समय होइन। आज एउटा घरमा परेको समस्या भोलि हामी जो कसले पनि पर्न सक्छ। बच्चा चोर्ने भन्ने कुरा सामान्य कुरा होइन। यो त गाउँको सुरक्षा र इज्जतमाथि ठुलो धक्का हो। त्यसैले यो निर्दोष बच्चालाई जसले चोरेको हो, जसले जहाँ लगेको हो, उसलाई जसरी भए पनि पत्ता लगाउनुपर्छ। अनि एकचोटि त्यसलाई समातेपछि कानुनको कटघरामा ल्याएर त्यत्तिकै छोड्नुहुन्न। त्यो मान्छेलाई अब हामी गाउँले सबै मिलेर कडाभन्दा कडा सजाय दिनुपर्छ। तर रिसले होइन, बुद्धि लगाएर काम गर्नुपर्छ। सबैजना मिलेर छोरीलाई खोज्न जाऊँ। म चाहिँ अहिले प्रहरी कार्यालयमा जान्छु। त्यहाँ मात्र होइन, म वरिपरि भएका नाका नाकामा खबर पुर्याउँछु। अनि तपाईँहरू चाहिँ गाउँमा यताउति खोजी गर्नु, ढिला नगर्नु, समय खेर फाल्ने बेला छैन। ल आकाश, हामी खोज्न जान्छौँ है त।
भेटिन्छ के नातिनी, नरो न नरो।
छोरी, मेरो छोरी कहाँ छौ तिमी? मेरो यति सानो बालखा छोरीलाई कसको नजर लाग्यो होला? कुन पापीको आँखा लागेर मेरो छोरीलाई मसँग छुटाएर लग्यो? हे भगवान, मलाई किन यति धेरै पीडा दिनुभएको? जसले मेरो छोरी लग्यो त्यसलाई त कहिले सुख शान्ति नहोस्।
सात जुनीसम्म पनि त्यसले सुखको सास फेर्न नपाओस्। त्यसलाई त मेरो श्राप लागोस्। त्यो त भर्खरको भर्खर मरोस्, त्यसले त एक पाइला सार्न नपाओस्। किन होला मैले राम्रो गरेर खाएको देख्न नसकेको? हे भगवान, किन मलाई मात्र जहिले यस्तो दुःख हुन्छ? अब त मलाई यो संसारमा बाँच्न पनि मन छैन। भगवान, म त मेरो छोरी बिना एक पल पनि बाँच्न सक्दिनँ। हे भगवान, मैले कहिले कसैको नराम्रो चाहिनँ, सधैँ सबैको राम्रो चाहे, तर किन मेरो भाग्यमा मात्र यस्तो दुःख लेखिएको? अब म बाँच्दिनँ, छोरी बिना म एक पल पनि बाँच्न सक्दिनँ।
छोरी नरौन,
हे भगवान, मेरो छोरी कहाँ छ होली? कस्तो अवस्थामा छ होली?
देवी, देवी नरौ, नरौ न,
छोरी नरौन भने नरौ। के गर्ने हो डाक्टर साहब?
आफूले आफूलाई सम्हाल क्या देवी, नरौ नरौ
भेटिन्छ के भेटिन्छ, नातिनी भेटिन्छ, नरौन भने।
नरौ।